डाक्टर साहब, यो जुन प्रादेशिक चिकित्सालय छ, आयुर्वेद चिकित्सालय, यसमा अब यो तपाईँको पाइल्स फिसर फिस्टुलाको शल्यक्रिया गर्ने कुरादेखि लिएर अन्य अब थप उपचार सेवाहरू तपाईँहरूले के विस्तार गर्नुभएको छ?
हजुर हजुर। अब यो शल्यकर्मकै क्रममा भन्यो भने एउटा थप सेवा सुविधा हामी भर्खरै साउनदेखि सुरु गरेका छौँ, जसको नाम हो जलौका लिच थेरापी भन्छ मोडर्नमा, अन्यथामा लिच लिच थेरापी भन्छ।
जुका थेरापी,
यसलाई हामी आयुर्वेदमा चाहिँ जलौका अपचरण भन्छौँ है। जलौका, हामी जलौका भनेको जुकाले टोकाउने धेरै जस्तो रोग, जस्तै साइरोसिस भयो है, एक्जिमा भयो, टाउको कपालहरू कतै कतै गइसकेको हुन्छ, रुमेटिक अर्थराइटिसहरू भयो, जोड्नेहरू दुख्ने समस्या, यी समस्यामाहरूमा चाहिँ हामी के गर्छौँ भने जुकाले त्यहाँ टोकाउन लाग्छौँ विधिवत। त्यसको पनि एउटा तरिका छ है, हाम्रो चिकित्सकहरूले त्यो तरिका फलो गरेर अनि त्यहाँ टोकाउनु गर्नुहुन्छ। त्यो पनि एउटा लिमिटेसन त्यहाँ छ, कति रगत निकाल्ने। उसले गर्ने भनेको तपाईँको अशुद्ध रगत तान्छ र आफ्नो सलाइभाबाट केही एक किसिमको केमिकल्स त्यहाँ छोड्छ। त्यस कारणले ती कुराहरूले गर्दाखेरि अलिक टाइम त लाग्छ, तर त्यसले ठिक हुन्छ त्यस्तो।
यो जुका जुन लिच थेरापी भन्नुभयो नि डाक्टर साहब, फेरि एकचोटि चाहिँ नि सबैले बुझ्ने गरी कुन कुन बिरामीका लागि त्यो उपचार दिनुहुन्छ?
हजुर हजुर। लिच, हजुर, लिच थेरापी भनेको जुकाले टोकाउने, जुका नै हो त है। हाम्रो चाहिँ जलौका अपचरण भन्छौँ त्यसलाई है। विशेष रूपमा ठाउँ ठाउँमा कपाल गएको हुन्छ अथवा कपाल उम्रेको छैन है, अथवा तपाईँको अब साइरोसिस छाला सम्बन्धी पुरानो पुरानो रोगहरू त्यस्तोमा जस्तै एक्जिमाहरू भयो, साइरोसिसहरू भयो, अरू पनि छाला सम्बन्धी छालाको कलर
एक्जिमा भनेको दाँत,
दाँत नै हो, तर त्यो अलिकति ठिक नहुने खालको हुन्छ, धेरै क्रोनिक उसको कीटाणुहरू निको पार्ने, त्यहाँ भएका अशुद्ध रगतले तान्छ।
त्यसमा जुकालाई लगाएर निको पार्ने,
अनि त्यसपछि अर्को एउटा के छ भने रुमेटिक अर्थराइटिस, जस्तै घुँडाहरू हो, घुँडा दुख्नेहरूमा, घुँडा सुन्निएकोमा, त्यस्तो कन्डिसनमा पनि हामी लगाउँछौँ।
जो घुँडा दुख्नेहरू,
अरू पनि पहिचान गरेर अरू पनि थुप्रै रोगहरू छन् त्यहाँ।
यो प्रेसरको पनि राम्रो हुन्छ जुकालाई खुवाएर, उच्च रक्तचाप
कस्तो प्रेसर, उच्च रक्तचापमा डाइरेक्ट त्यसको रोल देखिँदैन, इन्डाइरेक्ट अहिलेसम्म त्यो परीक्षणमा त्यस्तो किसिमको आएको छैन। उच्च रक्तचापको लागि छुट्टै किसिमको ट्रिटमेन्ट थेरापी प्रोटोकल छ हामीसँग।
भनेपछि छाला सम्बन्धी र रक्तविकार सम्बन्धी बिरामी।
हो, छाला सम्बन्धी रोग, रक्त विकार, रगत खराबीले जे जे रोगहरू हुन्छ त्यसका निराकरणको लागि हामी जलौका उपचार गर्छौँ।
अनि ती जुका कहाँबाट ल्याउनु भएको?
जुका यो मेडिकेटेड हामीले पनि अब किन्नुपर्ने हुन्छ, 500 जति, 500, 450, 500 एउटा जुकाको पर्छ। त्यो बाहिरैबाटै मेडिकेटेड हुन्छ, फरक हुन्छ। यसमा पनि विष निर्विष हुन्छ। विष जुका हामी त्यो प्रयोग गर्न पाइँदैन, निर्विष जुका त्यसको पहिचानहरू छ, त्यसको कलरले पहिचान गर्ने, मुखको बनावटले पहिचान गर्ने, त्यस्ता त्यस्ता जुकाहरूको हाम्रो यो मेडिकेटेड जुका भन्छ यसलाई, यो छुट्टै राखेको हुन्छ, पालेको हुन्छ, त्यहाँबाट हामी किन्छौँ। काठमाडौँमा, वीरगन्जमा एक दुईवटा सेन्टरहरू छ त्यस्तो, त्यहाँबाट हामी मगाउँछौँ।
यहाँ पनि अक्वारियममा राखिएको छ, त्यहाँबाट जुका झिकेर बिरामीलाई लगाएर फेरि त्यो जुका अलगै राखिन्छ होइन?
हो, हामी एक्वेरियममा टोकाउने, हजुर, छुट्टै राख्ने, पर बिरामीको छुट्टै छुट्टै राख्नुपर्ने हुन्छ। तपाईँलाई टोकाएको जुकालाई अरूमा प्रयोग गर्न मिलेन। पछि त्यसलाई शुद्ध गर्नुपर्छ हामीले, त्यो सबै खाएको बेलालाई झिकेर त्यसलाई त्यो बेसारको र बेसार पानीमा राखेर त्यसलाई फेरि स्लाइस टाइपको गरेर अनि त्यसपछि फेरि त्यसको 6 दिनपछि, एक हप्तापछि फेरि हामी नर्मलमा राख्छौँ त्यसलाई।
पछिसम्म भनेपछि भर्खरै सुरु भएको रहेछ यो सेवाबाट।
हजुर,
कति बिरामीको उपचार भयो अहिलेसम्म
अहिले यसमा लाग्छ तपाईँको हप्ता हप्तामा टोकाउनु पर्ने हुन्छ बिरामीलाई है।
बिरामीले?
4-5 चोटि, अब कस्तो किसिमको अवस्था छ त्यो हिसाबले 7 चोटि, 5 चोटि, 3 चोटि नै लाग्न सक्छ टाइम, निको हुन्छ।
पछि निको हुन्छ त्यो? अहिले सेवा यो बिरामीले कतिले सेवा लिनुभयो,
अहिले कति 8-9 जना तपाईँको सेवा लिइराख्नु भएको छ।
लिइराख्नु भएको छ?
हजुर हजुर
भनेपछि अब तपाईँले भन्नुपर्दाखेरि यो समस्या भएको चाहिँ नि आउनु होला पनि भनिदिनु पर्यो यहाँ।
हजुर। अब यति कुरा डिटेल गरेपछि म पुनः अनुरोध गर्छु, यस्ता नयाँ क्रियाकलापहरू हामी चलाएका छौँ, त्यसको लागि आएर सेवा लिइदिनु हुन म आग्रह गर्दछु।